यो हो इशान कृषि पशुपन्छी फर्ममा डिएसआर प्रविधिबाट लगाइएको धान खेती। आज हामी देखाउँदैछौँ 60 दिनमा आइपुग्दाखेरि धानको अवस्था कस्तो छ त भन्ने कुरा चाहिँ देखाउँदैछौँ र यो 60 दिनमा हामीले के के कुराहरू गऱ्यौँ र यसमा के कति लागतहरू लाग्यो सोही विषयमा मैले थोरै जानकारी दिन चाहन्छु। मिति 2083 साल असार महिनाको 6 गते यो जमिनमा 10 कट्ठा जमिनमा हामीले चाहिँ मेसिनको सहायताले डिएसआर प्रविधिबाट डाइरेक्ट सिडेड राइस यानि कि बिउ नराखिकन सिधै मेसिनमा चाहिँ मेसिनले चाहिँ बिउ लगाउने विधिबाट चाहिँ गरिएको धान खेती हो। यस प्रविधिबाट चाहिँ हामीले एकपटक हाइरो लगाएर जोत्यौँ, एकपटक रोटाभेटर लगाएर जोत्यौँ, त्यसपछि आएर चाहिँ सिधै मेसिनको प्रयोग गरेर बिउ लगायौँ र त्यो गर्दाखेरि चाहिँ हाम्रो लागत पनि न्यूनीकरण भएको छ। यहाँ आएका झारहरूलाई हामीले झारनाशक विषादीहरू यसमा चाहिँ सुरुमा पेन्डिमिथालिन 72 घन्टाभित्र, त्यसपछि आएर चाहिँ हामीले धान उम्रेको 14 दिनपछि यसमा हामीले चाहिँ काउन्सिल नामको हर्बिसाइडहरू प्रयोग गरेर यो झार नियन्त्रण गरिएको छ र आज यो धान चाहिँ 62 दिनको भएको छ। आजसम्म आउँदाखेरि यो रोपाई विधिबाट गरिएको धान र डिएसआर प्रविधिबाट गरिएको धानमा खासै अन्तर देखिँदैन र लागतको हिसाबले धेरै फरक छ। रोपाई विधिबाट प्रति कट्ठा 2000 भन्दा बढी खर्च भइसकेको छ किसानहरूको भनाइअनुसार भने यो डिएसआर प्रविधिबाट अहिले चाहिँ हामीले प्रति कट्ठा तपाईँको 1200 दरले चाहिँ खर्च हामीले आएको छ। भनेपछि यसमा लागतका कुराहरूलाई हामीले हेर्दाखेरि एकदमै न्यूनीकरण भएको छ भने धानको गाँचको कुरा गर्नुहुन्छ भने रोपाई विधिबाट भन्दा यसमा गाँचको वृद्धि दर राम्रो छ। धान पनि एकदम स्वस्थ गाढा हरियो भएको र त्यसपछि बुटाहरू पनि जराहरू पनि तल तलसम्म चाहिँ गएको एकदमै राम्रो पर्फर्मेन्स देखिएको छ। यहाँहरूले पनि यसै प्रविधि अपनाएर पनि खेती गर्न सक्नुहुन्छ। डिएसआर प्रविधिबाट चाहिँ धान खेती गर्दाखेरि लागत न्यूनीकरण गर्न सकिने, श्रम शक्ति बढ्दो श्रम शक्तिलाई अभाव, श्रम शक्ति अभावमा पनि खेती गर्न सकिने र साथसाथै रोपाई विधिबाट भन्दा यस विधिबाट चाहिँ गरिएको धान खेतीमा लागत तपाईँको चाहिँ प्रति कट्ठा 1500 2000मा चाहिँ खेती गर्न सकिने र साथसाथै यसको जराहरू पनि मजबुत हुने भएको हुनाले पछि नढल्ने सम्भावना हुने र पानीको बचतमा चाहिँ 40% चाहिँ कटौती हुने र साथसाथै कम श्रम शक्तिबाट पनि यो प्रविधिबाट धान खेती गर्न सकिने भएको हुनाले अब तपाईँले मेसिनको सहायताले होस् चाहे हातले छरेर होस् डिएसआर डाइरेक्ट सिडेड राइस चाहिँ प्रयोग गर्न सक्नुहुन्छ अथवा वेट डिएसआर अथवा हिल्याएर धानलाई छर्ने अथवा ड्रम सिडरले चाहिँ लगाउने विधिबाट पनि तपाईँले धान लगाउन सक्नुहुन्छ। हामीले त्यसै प्र्याक्टिसबाट चाहिँ अहिले 10 कट्ठा जमिनमा यो डिएसआर प्रविधिबाट धान खेती गरिरहेका छौँ। यहाँहरूलाई बेला बेलामा हामीले यहाँको भिडियोहरू बनाएर चाहिँ देखाइरहेका छौँ। यहाँले यो दृश्यमा देखाइएको धान खेती कस्तो लाग्यो र यो जस्तो लाग्यो त्यस्तै यहाँले प्रतिक्रिया दिनुहोला। यतातिर रोपाई विधिबाट गरिएको धान खेती हो। योमा चाहिँ 2 कट्ठा जमिनमा हाम्रो 5800 रुपियाँ खर्च आएको छ भने यो डिएसआर प्रविधिबाट धान खेती गर्दाखेरि यो प्रविधिमा 10 कट्ठामा चाहिँ अहिलेसम्म 12,000 रुपियाँ खर्च आएको छ भनेपछि तपाईँको यसमा लागत एकदमै न्यून छ। यो लागत जति हामीले न्यून गर्न सक्यो किसानको मुनाफा बढ्छ भन्ने कुराहरू चाहिँ राख्दै फेरि पनि यस्तै यस्तै यहाँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन,